साथीहरूमा एकदमै यौनको कुरा गर्छौँ, तर साथीहरू बाहेक अरू सपोज दाई, दिदी, आमा, बुवासँग एकदमै मुस्किल हुन्छ। आखिर किन? यौन सम्पर्क राख्न एकदमै मन लाग्छ, तर विवाह पूर्व गर्न उचित हुन्छ होला कि नै भनेर कता कता डर लागिरहेको हुन्छ। केटी देख्ने बित्तिकै नकारात्मक कुरा मनमा खेलिहाल्छ, अर्थात् केटा देख्ने बित्तिकै मनमा नराम्रो कुरा खेलिहाल्छ। के गर्ने होला? जस्तो पुरुषहरूमा हस्तमैथुन त दिनमा 3-4 पटक गर्छु, केही हुन्छ कि? एक थरी, अर्थात् साथीहरू मलाई जिस्काउँछन्, मैले अहिलेसम्म हस्तमैथुन गरेकै छैन, के गर्ने होला भनेर। ए साथी सुन्न यार, मेरो त हिजो राति वीर्य आफै निस्कियो, स्वर पनि मोटो हुँदैछ। अर्को साथी आएर मेरो त त्यति मात्रै कहाँ हो र, लिङ्ग अनि अण्डकोश वरिपरि रौँ पनि आउँदैछन्, त्यसै गरी जुङ्गाको रेखी पनि बसिसक्यो। बाउआमा दिदीबहिनीको अगाडि मुख देखाउन पनि लाज लाग्छ यार। त्यस्तै महिलाहरूमा पहिलोपटक महिनावारी हुँदा अस्ति हेर न कस्तो समस्या भयो, पेट पनि साह्रै दुख्यो, स्तन पनि ठुलो ठुलो हुँदैछ, के गर्ने होला, घरमा एक्लै छोरी, कस्तो लाज लाग्छ मामुलाई भन्न पनि, के गर्ने होला, साह्रै तनाव भयो।
यौन सम्पर्क राख्न एकदमै मन लाग्छ, तर विवाह पूर्व गर्न उचित हुन्छ कि नै भन्ने चाहिँ एउटा किशोर किशोरीहरूबाट आउने प्रश्न यो पनि हो। यसमा चाहिँ तपाईँहरूले सकभर विवाह पूर्व यौन सम्पर्क नराखेकै राम्रो, किनभने यो एउटा लत हो हैन। सपोज तपाईँ चुरोट खान पल्किनु भयो, अर्थात् गाँजा खान पल्किनु भयो, चरेस तान्न पल्किनु भयो, अथवा पल्किने कुरा जुनसुकै पनि खेलकुद साह्रै मन पराउनुहुन्छ, तपाईँको प्यासन नै छ भने त्यो चाहिँ तपाईँ आमा बुवा घरका सबै अभिभावकहरूलाई एकचोटिलाई भुलेर उहाँहरूको भनेको नमानेर खेल्नलाई पुगिहाल्नुहुन्छ। भनेपछि तपाईँको उदाहरण यहाँनिर कसरी जोड्न चाह्यो भने यौन सम्पर्कको तपाईँले अनुभव लिनुभयो, तपाईँलाई फेरि यौन सम्पर्क नगरी चित्त बुझ्दैन। त्यसले गर्दाखेरि यौन सम्पर्कको त्यो चपेटामा नपर्नुहोस्। तपाईँ किशोर किशोरी अवस्थामा तपाईँले आफ्नो भविष्य बनाउनु छ, तपाईँ एउटा पढिरहेको सामान्य विद्यार्थी हो, भोलि बुवा आमाको सपना पुरा गर्नु छ। त्यसैले योमा चाहिँ मैले यति कुरा जोडेँ अनि मनले चाहिँ निकै कान थापेर सुनिरहेछ। अहिले चाहिँ सायदै किशोर अवस्थामा यस्ता गल्तीहरू उसले पनि गर्यो कि जस्तो लागिरहेछ। त्यसैले तपाईँ यौन सम्पर्कको चपेटामा विवाह पूर्व चाहिँ सकभरै नपर्नुहोला। यदि त्यस्तो अवस्था कहिलेकाहीँ आइ नै हाल्छ भने सुरक्षित तरिकाले कन्डमको प्रयोग गरेर शारीरिक सम्बन्ध राख्ने प्रयास गर्नुपर्छ। अर्को एउटा केटी देख्ने बित्तिकै एकदमै नकारात्मक कुरा मनमा खेलिहाल्छ अनि केटा देख्ने बित्तिकै नराम्रो सोचिहाल्छु भनेर केटाकेटीले भन्ने कुरा पनि तिमीले भनेको थियौ। यसमा पनि नकारात्मक कुरा मनमा खेल्न एकदमै स्वाभाविक हो। तपाईँका यौनाङ्गहरू वृद्धि भइरहेको छ, राम्रोसँग विकास भइरहेको छ र तपाईँ एउटा परिपक्व युवा अवस्थामा छिरिरहनु भएको छ भन्ने सङ्केत पनि हो। त्यसैले आकर्षण हुन स्वाभाविक नै हो, तर आकर्षणको पनि एउटा सीमामा रहेर आकर्षण हुने र तपाईँको शारीरिक सम्बन्धको कुरामा चाहिँ विशेषतः ध्यान दिने। त्यसैले पनि हामी यौन शिक्षाको कुरा गरिरहेका छौँ। यौन शिक्षा तपाईँले पाउनु भएन भने जस्तो के हुने त, यौन सम्पर्क पूर्व नै राख्ने अथवा नकारात्मक सोच्ने बित्तिकै आकर्षण हुने र शारीरिक सम्बन्ध राख्ने भन्दाखेरि के यसको ब्याड इफेक्टहरू आउँछ त भन्ने कुराहरू पनि हुनसक्छ। यहाँनिर तपाईँले एउटा त समाजमा तपाईँको इज्जत रहँदैन, अर्कोतिर तपाईँको पढाइ बिग्रिन्छ, तपाईँको भविष्य बिग्रिन्छ र त्यस्तो अवस्थामा तपाईँको शारीरिक सम्बन्ध भएर पनि तपाईँ फेरि विभिन्न प्रकारका औषधि खाएर बच्चाहरू फाल्ने प्रयास गर्नुहुन्छ। अर्को त्यो समयमा पनि तपाईँ यता न उता घर न घाटको हुनुहुन्छ र सँगसँगै 20 वर्ष पूर्व नै महिलाले गर्भवती हुन खोजिन् अथवा गर्भवती भइन् भने विभिन्न प्रकारका पाठेघर सम्बन्धी समस्याहरू आउँछन्। यी जटिलताहरूबाट बच्नुहोस् र तपाईँ आकर्षणको सीमामा पुग्दाखेरि पनि म किशोर हो, म किशोरी हो, अहिले मैले यस्तो कुरा सोच्नु हुँदैन, मैले चाहिँ पढ्नुपर्छ र यो बारेमा चाहिँ मैले सचेत हुनुपर्छ है भन्ने कुरा तपाईँले मनमा खेलाउनुपर्छ र तपाईँको भविष्यलाई अगाडि बढाउनुपर्छ। एउटा आमाले छोरीलाई, छोरी होइन, यौन शिक्षाको बारेमा कहिलेकाहीँ उसले स्कुलबाट आएको कुराहरूमा पनि घरमा एउटा शिक्षित आमाले सिकाउनु सक्ने क्या, होइन, तिम्रो परिवर्तन यसरी भइरहेको छ होइन, कहिलेकाहीँ त्यो परिवर्तन खुलाउन नसकेर पनि आमा र छोरी बिच नै त्यति कुराहरू हुन नसके नि कम्तीमा छोरीले मलाई यस्तो परिवर्तन अथवा मलाई चाहिँ यस्तो समस्या भयो मामु भनेर भन्न सक्ने अवस्था त हुनु पर्यो नि होइन।
जस्तो अस्ति भर्खरै हामीले समाचार सुन्यौँ होला, छाउगोठ मुक्त घोषित गरेको स्थानलाई छाउगोठ बनाएर बसिरहेको अवस्था पनि भेटियो। कसरी यसलाई समाधान गर्ने?
यस्तो कुराले कतिखेर अलिकति इमोसनल पनि भावुक पनि बनाउँछ हामीलाई होइन। एउटा आमाले जन्म दिन्छन् छोरीलाई होइन, तिमीले भने जस्तो छाउगोठहरू पहिला भत्काइयो, त्यसपछि फेरि नै त्यो ठाउँलाई घोषित गर्यो कि जब छाउगोठ मुक्त स्थान भनेर, फेरि पनि उनीहरू फेरि छाउगोठ बनाउन थाले। त्यहाँको आमाहरू अथवा त्यो समाज चाहिँ कति पिछडिएको छ अझै पनि हाम्रो नेपाली समाज, यसमा चाहिँ अलिकति दुःख लाग्दो कुरा छ। छाउगोठमा राखेर छिछि दूर दूर गरेर आमा अथवा दिदीबहिनीहरूले पनि साथ नदिँदाखेरि अथवा एउटा समाजले त त्यो व्यक्तिगत कुरामा कसैले हस्तक्षेप गर्न पाउँदैन, त्यस्तो अवस्था भइरहेछ। यो कुरा पनि यौन शिक्षा र सँगसँगै किशोर किशोरीहरूमा निकै नै जान्नुपर्ने कुराहरू पनि हो।
अनि अर्को कुरा यार, जस्तो छाउगोठबाट हामी बाहिर निस्केपछि सुनपानी छर्कन्छौँ अनि सुरक्षित भयौँ भन्छौँ हामी, मनमा कता कता हामीलाई सुरक्षित भयो भन्ने लाग्यो, तर त्यो बालिका अर्थात् महिलाको भविष्यमा के हुने त? त्यो कुरालाई बुझ्न एकदम जरुरी छ। हामी सुरक्षित हुनको लागि प्याड खोज्दैनौँ, तर सुनपानी खोज्छौँ भनेपछि हामी कति पछाडि परेको छौँ।
तिमी हामी यस्तै युवाहरू आक्रोश भयौँ भने केही हदसम्म यो व्यवस्थापन पनि गर्नेछौँ होइन। आज किशोर किशोरीहरूका समस्या अन्तर्गत यो पनि एउटा मेन एकदमै महत्त्वपूर्ण समस्या पनि हो।
हो।
यस्ता कुसंस्कारहरूलाई एउटा घरमा बस्ने आमा बुवा दिदीबहिनीहरूले पनि त्याग्नुपर्छ र सभ्य समाजको परिकल्पना अनि मात्रै गर्न सकिन्छ।